श्रमदाता हजुर, श्रमदाता नेता अहिले नभनौँ होला। पहिला हामी नेता भनेको के हो देखाउन खोजिरहेका छौँ के।
श्रमदाता।
तपाईँको नेता भन्दा पनि मजा आउँदैन यहाँ त आतङ्ककारी गुन्डा, जोसँग तपाईँको पैसा, तपाईँको सुनका डल्ला, जग्गा जमिन बढी छ त्यही नेता भन्ने भयो। तर हामी त्यो नेता बन्न चाहँदैनौँ।
अनि तपाईँहरूको चाहिँ अब एकजना सर्वोच्च नेता भनेर चिनिएका सुदन किराँती यतिखेर एउटा भाषण गर्दै गर्दाखेरि जामै लगाएर चाहिँ भाषण गरेको दृश्य पनि हामीले देख्यौँ। उहाँ त मुख्यमन्त्री बन्ने हुटुटीले यतिखेर तातेको भन्ने खालको मिडियामा आइरहेको छ, के हो वास्तविकता फेरि
अब तपाईँले के देख्नुभयो? मैले त अब प्रायः सर्ट प्यान्ट लगाएर देख्छु। अब त्यो एआईबाट बना होला, यताउति होला, के हो कसो हो, ती कुराहरू चाहिँ मलाई थाहा छैन।
त्यही भन्न चाहनुहुन्छ? अब यतापट्टि चाहिँ जुन किसिमको आशिका तामाङको अहिले विभिन्न किसिमका चाहिँ राजनीतिक वृत्तमा छुट्टै किसिमको चर्चा छ। केही समय अगाडि सदनमा उहाँ झोक्किएर हिँड्नु भइसके पछाडि कम्बोडियाबाट शव ल्याउनको लागि सरकार राजी भएको अवस्था थियो भने हिजो भर्खर मात्रै फोहोर मैला व्यवस्थापनको लागि बसेका मेयरहरूको मिटिङमा आशिका तामाङ जुन हिसाबले गर्जन गर्जिसके पछाडि हर्का साम्पाङले त तपाईँसँग प्रतिपक्ष हुने गुण छ, तपाईँ हाम्रो सङ्गठनमा आउनुपर्ने मान्छे हो भनेर स्वागत गरे जस्तो गर्यो। आशिका तामाङलाई श्रम संस्कृति पार्टीमा ल्याउने कि नल्याउने, कहिले ल्याउने हो रूपकजी, के हो?
नाङ्गिएको मान्छेको चर्चा भइरहन्छ हजुर। तपाईँ पनि नाङ्गै हिँडिदिनुहोस्, भोलि चर्चा आउँछ, अथवा झैझगडा गर्दै हिँड्नुहोस्, कराउँदै हिँड्नुहोस्, चर्चा आइहाल्छ। अब तपाईँको श्रम संस्कृति पार्टीमा आउनको लागि उहाँलाई 2-4 महिना प्रशिक्षण दिनुपर्छ। अझ प्रशिक्षण दिइसकेपछि, ट्रेनिङ दिइसकेपछि, उहाँलाई सिकाइसकेपछि अनि बुद्धि मती अलिकता सुध्रियो भने ल्याउन सकिएला, नत्र भने कहाँ ल्याउँछन्। तपाईँको त्यो पोथी बासे जस्तो हो क्या। पोथी बासेर पहिला पहिला चलन थियो नि गाउँमा, पोथी बासे मन पर्दैन भनेर फिल्मतिर पनि डायलग आउँथ्यो, गाउँहरूतिर पनि थियो। त्यो जहाँ पनि धेरै बाँच्ने भयो।
तपाईँहरूको अध्यक्षले नै उहाँ चाहिँ एकदमै हाम्रो क्याटेगोरीको हो भनेर भनिसक्नु भएको छ, तपाईँले पोथीवासी भन्नुहुन्छ, किन कुरा मिल्दैन क्या हो यो?
यस्तो नि त, प्रधानमन्त्रीले मेरो देश नेपालले भारतको भूमि धेरै ठाउँमा खाएको छ, मिचेको छ नेपालले भन्दै गर्दा यिनीहरू यो हात ठटाउने, टेबल ठटाउने, यसको बारेमा सही हो या गलत हो भनेर छुट्याउन नसक्ने यिनीहरू सबै नामर्द लाग्छ नि मलाई। म त मान्दै मान्दिनँ नि। तपाईँको हर्क साम्पाङले तपाईँको निरन्तर अहिलेसम्म आन्दोलन गरिरहेको थाहा छैन तपाईँलाई? सदनमा झोकिनु भयो होला नि त उहाँले। तपाईँको के हो भने केही कुरा चाहिँ ठिक माने होला नि त,
ए भनेपछि केही कुरा ठिक मानेको छ,
केही माने होला। म चाहिँ मान्दिनँ कि त्यही एउटा कुरोले मान्दिनँ तपाईँको।
के कुराले?
त्यही के अघि भनिनँ भने राष्ट्रमाथि प्रहार हुँदै गर्दाखेरि
त्यो त आशिका तामाङले बोल्या हो र, आशिका तामाङले बोलेको त होइन नि त।
आशिका तामाङले बोले हुँदैन, त्यो टेबल किन ठटाएको त्यसो भए? उनले पनि समर्थन गरेपछि तपाईँको धादिङले समर्थन गरे भएन, धादिङको त्यो उनी उठे क्षेत्रको जनताले समर्थन गरे भएन, खाएकै हो भनेर समर्थन गरे भएन भने
भनेपछि बिग्रेको घडीले कहिलेकाहीँ सही समय दिन्छ भने जस्तै आशिका तामाङले बेला बेला उठाएको आवाज जस अब ठिकै लाग्छ लाग्न चाहिँ,
के भन्नुभयो?
जुन हिसाबले उहाँले आवाजहरू उठाइराख्नु भएको छ नि, त्यो हेरिराख्नु भएको छ नि तपाईँले होइन? तपाईँले चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
मैले कसरी मूल्याङ्कन गरिनँ, म यस्तो त्यो नाथे त्यो आशिका सासिका कुरा गर्न चाहन्न के।
किन चाहनुहुन्न? अहिले विषय नै त्यही छ, विशेष गरेर उहाँको चर्चा चौतर्फी भइरहेको छ यति बेला।
त्यो ठुलो स्वरले त्यो मुखमुखै लागेर हुन्छ भने चर्चा त अहिले नै मैले भनिनँ भने तपाईँको एउटा नाङ्गै लुगा खोलेर हिँड्यो भने भोलि त्यसकै चर्चा हुन्छ। त्यस्तो हुँदैन कि, त्यो पारा मिले छैन कि, मजा भएको छैन। तपाईँको अलिकता अर्कै भनौँ न के चित्त नबुझ्ने कुरै छ कि त्यो। जबसम्म तपाईँको अब सदनमा आएर
अब 10 गते जुन किसिमको सदन बस्ने बेलामा त्यो बेलामा आउनु होला नि त।
हो प्रधानमन्त्रीले बोलेको कुरा त्यसको फैसला हुँदैन जबसम्म निष्कर्ष निस्किँदैन। तपाईँको अहिलेसम्म तपाईँको अमरेश कुमार सिंह चाहिँ ठिक छन्।
कसरी कसरी ठिक भयो?
उनले त तपाईँको यिनीहरूले गरेका कर्तुतहरू सत्तापक्षको सबै गलत त प्रस्ट्याइदिएका छन् नि त जनतालाई, बुझे बुझो नबुझे नबुझो, उनले त भनिदिएका छन् नि त क्लियर। देश सङ्कटमा गइरहेछ, गएको छ, उनीहरूले केही पनि गरेको छैन, ऋण ल्याउने, जनतालाई विदेश पठाउने, यिनीहरूले विकास गर्न चाहेको छैन, केही गरेको छैन भनेर उनले त क्लियर भनिदिएको त जनताले बुझ्ने गरी। उनी चाहिँ अलिकति ठिक लाग्यो मलाई। त्यो अरू त ढ्याप ढ्यापै प्लस त्यो तपाईँको यो के भन्ने तपाईँको राष्ट्रघातीतिरमा जान्छ क्या। जबसम्म तपाईँको जग्गा जमिनको फैसलाको आवाजहरू त्यो प्रधानमन्त्रीबाट बोलेका ती कुराहरूको अन्त्य हुँदैन।
तपाईँले त्यही लागेको छ।
त्यसको माफी मागेर सदनमा आएर त्यो कुरा सच्याएर जबसम्म जाँदैनन् तबसम्म त्यो सबै सांसद गतिलै होइनन् नि। तपाईँको नेपालको भूगोलको बारेमा विरुद्धै बोल्ने मान्छे, त्यसमै ताली बजाउने मान्छेहरू त्यो कसरी राम्रो भन्ने? यिनीहरूले जति कुरा गरे पनि, जे जे तपाईँको यताउति भने पनि केही ख्यासिनेवाला पनि छैन, हुनेवाला पनि छैन। तपाईँको हामी मान्दा नि मान्दैन। त्यता चुकेर झुकेर तपाईँको सत्ता र भत्ताको लोभमा तपाईँको हिँड्ने सांसदहरूको बारेमा हामीले के कुरा गर्ने? गर्दैनौँ।
ठिक छ रूपकजी, अब तपाईँलाई मैले अलिकति चाहिँ यहाँ विशेष प्रसङ्ग हिजो जुन किसिमबाट बारामा चाहिँ अत्यन्त दुःखद घटना घट्यो, त्यो घटनामा अरू बेलामा चाहिँ गृहमन्त्री आफै फिल्डमा पुगेर त्यहाँ वार्ता गर्ने गर्दै गर्दाखेरि हिजो जुन किसिमबाट चाहिँ बच्चाको दुधे बालकको जुन हिसाबले हत्या गरियो, उहाँका बुवा र आमालाई चाहिँ रातारात काठमाडौँ बोलाएर रातभरिमा सहमति गराउने कामहरू गरेको छ। वार्ताको चाहिँ त्यहाँ विशेष गरेर 3वटा बुँदामा सम्झौता गरेको छ, शालिग बनाउने कुराहरू, अनुसन्धान गर्ने कुराहरू गरिरहेछ होइन। अब गृहमन्त्रीज्यूको यो किसिमको वार्ताले जुन किसिमबाट चाहिँ उहाँहरूको आमा र बुवाले अपेक्षा गरेको छ त्यो कुराहरू पाउन सम्भव होला?
अब पाउनु खोजेको के हो त? अब छोरी पाइँदैन, अब तपाईँको आत्मा गइसकेपछि, ज्यान गइसकेपछि सिद्धिहाल्यो, छोरीको ठाउँमा छोरी आउँदैन। अब खुनको बदला खुन नहुने रे, फाँसीको नहुने रे। अब तपाईँको भनेपछि अब के त, पाए एउटा शालिग बनाइदिने रे होइन। अनि अब तपाईँको यो यही यसमै त हो नि कुरो मिल्यो। अब
पैसा दिने त कुराकानी गर्नुभएकै छैन नि।
होइन भन्न खोजेको हो। अब केमा के ऊ खुसी छौँ भनेर आएका कुराहरू तपाईँहरूले सुन्नु भएन? खुसी छौँ, 3 दिनमै खुसी भइसकेछन्। त्यहाँ गृह मन्त्रालयमा छिर्ने बित्तिकै भनौँ न, त्यो वार्तामा छिर्ने बित्तिकै खुसी रे। 3 वर्षको चेलीलाई, आफ्नो छोरीलाई, मुटुको कलेजोलाई, मुटुको टुक्रालाई तपाईँको अपराधीले बलात्कार गर्यो भन्छन्, बलात्कार गरेर हत्या गरेको छ, खुसी भई भनेर त्यो बोल्ने वाक्य अलिकति मजा आएन।
बिचरा ती
अनि शालिगमा तपाईँको उनीहरू खुसी चित्त बुझाउनु त्यो वार्तै मजा आएन हामीलाई। उनीहरूलाई के पाउनुपर्छ भन्ने पनि थाहा भएन। न्याय भनेपछि के न्याय भने जस्तो भयो के।
भनेपछि गृहमन्त्री भेटेर अनि सरसल्लाह गर्ने बित्तिकै उहाँहरूले न्याय पाएको अथवा उहाँहरू खुसी हुनुभयो।
त्यो तपाईँको के हो भने अब खुसीले भने कि बाध्यताले भने, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने तरिकाले भने कि।
अब आम जनता तपाईँको बाह्र लगायत चाहिँ विभिन्न ठाउँमा बसेर आन्दोलन गरिराख्नु भएको छ पुरै होइन?
अब तपाईँको सुन्नु न, बलात्कारपछि हत्या, हत्या, हत्यापछि तपाईँको आन्दोलन, अनि आन्दोलनपछि शालिग, न्याय मिल्यो? मिल्छ?
मिलेन।
मजा आयो त सबै जनतालाई, मलाई त आएन। मैले त के भनेको थिएँ तपाईँको, मैले न्यायको आवाज त उठायो नि सामाजिक सञ्जालबाट, 1 करोड पैसा पाउनु पर्यो, अनि त्यसपछि तपाईँको एक दिन होल बिदा हुन पर्यो, बिदाकै सरकारी प्राइभेटदेखि लिएर सब बिदा, एक दिन शोक बिदा मान्न परेन त भने तपाईँको मन दुख्नु परेन, मेरो मन दुख्नु परेन, अरूको मन दुख्नु परेन त।
ए राज्यले शोक बिदा दिनु पर्यो उसो भए
ए फलाना चौधरीको छोरी मर्या त हो नि, त्यसकै बच्चालाई मात्र, त्यसको बच्चालाई बलात्कार गरेर मारे त हो नि, हाम्रो बच्चालाई होइन भन्ने सोच्ने त भने तपाईँले सोच्ने त त्यस्तो।
होइन? राज्यबाट सबैलाई बिदा दिन पनि त सम्भव नहोला नि त।
हँ,
आज भर्खर पनि एकजना बालिका तपाईँको चाहिँ अब हत्या भएको छ, अर्को एकजना चितवनमा फेरि त्यसै गरी तपाईँको चाहिँ अब बलात्कार गरेको घटनाहरू सार्वजनिक भइरहेछ। यति बेला दिनानुदिन घटनाहरू घट्दैछ, सबैलाई चाहिँ अब राज्यबाट सम्बोधन गर्न पनि गाह्रो होला नि त रूपकजी।
यो पहिलो घटना हो कि होइन? तपाईँको 3 वर्षको सानी नानी फुची चेलीलाई तपाईँको बलात्कारपछि हत्या भनेर आएको कुरा यो पहिलो हो कि होइन भन्नुहोस् त?
सुनेको हिसाबले त पहिलो नै हो,
तपाईँको मन दुखे होइन?
सबैको दुखिया छ, आम नेपाली जनताको दुखिया छ।
अनि हामीले एक दिन शोक मनाउन नपाउने त? सरकारले चाहेर आइतबार बिदा गरिदिएर 365 दिनमा आइतबार बिदा गर्नाले कति दिन बिदा भयो?
पाउनु पर्यो।
कति दिन बिदा भयो भन्नु त?
वर्षमा भयो नि लगभग 52 दिन त बढी बिदा भयो नि।
4 12 चौको 48 दिन भएन? 48 दिन भोगट्ने उनीहरूले मन लाग्ने तरिकाले त बिदा गर्न मिल्छ। अनि एक दिन एउटा 3 वर्षको नानी तपाईँको त्यस्तो भएको छ, करोडौँ जनताले न्यायको लागि रोडमा आएर आन्दोलन गरेका छन्, एक दिन बिदा मनाउँदा के गयो त?
यो आवाज त तपाईँको चाहिँ हर्क साम्पाङ लगायतले अब सदनमा उठाउने होला नि त, के भन्नुहुन्छ तपाईँ?
बिदा मनाउँदा के जान्छ त? अनि ए मानवता, दया, माया, करुणा छ भने तपाईँको हिजो नै त्यही चाहिँ भन्न पर्थ्यो, त्यसमा नि वार्ता गर्न पर्थ्यो, सम्झौता गर्न पर्थ्यो। अनि अर्को कुरो तपाईँको खुनको बदला खुन, सुन्नु, खुनको बदला खुन, हत्याको बदला हत्या, तपाईँको त्यो पनि सम्झौतामा हुन पर्थ्यो, लेखिन पर्थ्यो।
अब हर्क साम्पाङले यो कुरा
अब छैन। अब तपाईँको कानुन बनाउनै मिल्दैन भन्छन्, बनाउनै मिल्दैन। अनि तपाईँले अघि भने जस्तै अब अन्त अन्त हत्या हिंसा घट्या घटै छ, घट्यो, अब दिनकै त्यसरी शोक मनाउनु त राज्यले भन्दै गर्दा राज्यको काम हो नि त यस्तो घटना नघट्ने बनाउनको लागि। त्यसो भए तपाईँले भने जस्तै आज एउटासँग वार्ता भयो, भोलि तपाईँको 77 जिल्लामा 77वटा ठाउँमा घटना घट्यो भने अथवा 77 दुना घट्यो भने के गर्ने त? वार्तै नगर्ने। त्यसैले तपाईँको राज्यका शासकहरूले कसरी रोकिन्छ भनेर यो दिमाग चलाउने, गुदी छ भने गिदी छ भने शासन सत्ता हाँक्ने, प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने, होइन भने छोड्ने हो नि त भने, छोड्ने हो के? उनीहरूले सक्दैन भने छोडिदिने हो। यो यताउति त्यो सबैलाई भुलाउन खोजेर होइन, राज्यको नीति नियम बनाउने हो। तपाईँको आज तपाईँले अघि भने जस्तै गरिमाकोमा शालिग बन्दैछ भने भोलि अर्को बलात्कारपछि घटना घट्यो भने त्यसको नि शालिग बनाउनु पर्यो, त्यसो भए अर्को पनि पर्यो, अर्को पनि पर्यो, त्यसो भए त नीति नियमै त्यही हुन पर्यो
त्यही त हो
होइन? त्यसै भएर तपाईँको यो घट्यो भन्दा नि, घट्यो भन्दा पनि तपाईँको नघट्ने बनाउनेमा जानु पर्यो।
होइन, मृतकको शालिग बनाउने हो कि, त्यही त, मृतकको शालिग बनाउने हो कि अथवा चाहिँ हत्यारालाई कडाभन्दा कडा कारवाही गर्ने कुरो यहाँनिर हो नि त।
कडाभन्दा कडा कारबाही त तपाईँको त्यो जसले नि भन्छ लेखेकै छ क्या। कडाभन्दा कडा कारबाही भनेको अहिलेको परिस्थितिमा उनीहरूलाई थुन्ने नै हो, सजाय सुनाउने यति वर्ष भन्ने अथवा यसो भन्ने थुन्ने नै हो, त्यति हो। त्यसले त चलेन, भएन, रोकिएन, समस्या रोकिएन नि त। अब सुन्न पऱ्यो क्या कुरो, तपाईँको कुरो सुन्न पऱ्यो।
अब रूपकजी,
यिनीहरूले के गरे तपाईँको भने हामी प्रधानमन्त्री, हामी गृहमन्त्री, हामी परराष्ट्र मन्त्री, हामी शिक्षा मन्त्री, हामी ठुलो, हामीसँग यति मान्छे छ, हाम्रो बहुमतको सरकार, अरूको कुरै नसुन्ने भन्नेमा गए। त्यो भने सरासर गलत। अड्ती भने घरतीको नि मान्नुपर्छ भन्ने उखान छ नि हजुर।
अब म अलिकति संस्कृति पार्टीमा यहाँनिर चाहिँ अलिकति छलफल गर्न चाहन्छु। तपाईँले यो चाहिँ अब समाजको विकृति विसङ्गतिमाथि कुराकानी गर्दै गर्दा अथवा हर्क साम्पाङले एकदमै अब यो विषयमा आवाज उठाउँदै गर्दा तपाईँहरूको पार्टीभित्र एकजना चेलीलाई बलात्कार भएको पटक पटक उहाँको मुखबाट आवाज भनिराख्नु भएको छ, उहाँलाई हर्क साम्पाङले किन बर्खास्त गर्नुभयो?
कसलाई बलात्कार भए?
शुक्रकुमारी राई, सुन्नु भएको छैन तपाईँले?
त्यो कति वर्ष हो? सानो थियो कि ठुलो थियो? कति वर्षको थियो?
शुक्रकुमारी राई त तपाईँको 35-40 वर्षको चाहिँ अधवैँसी महिला हुनुहुन्छ नि।
अथवा अनि 3 वर्षको र 35-40 वर्षको उस्तै हुन्छ।
यो घटनासँग तुलना नगर्नु न तपाईँ।
अनि बलात्कार गरेर मान्छे नि मरिसक्यो, मान्छे नि मऱ्यो के हो?
ए मान्छे मर्नुपर्ने,
होइन, मऱ्यो कि मरेन?
मान्छे त जिउँदैछ नि अहिले, उहाँ बोलिराख्नु भएको छ सोसियल मिडियामा आएर।
कहाँ कहाँ न्याकेर रहेछ, घाउचोट कहाँ कहाँ लगाएर रहेछ? एकजनाले मात्रै कतिजनाले बाँधेर र त्यो ऊ बलात्कार गर्यो कि के गर्यो, कसो गर्यो?
ए संस्कृति पार्टीमा भनेपछि मान्छेलाई बलात्कार गरेर तपाईँको न्याकेर मारेपछि मात्रै बलात्कार मान्ने?
ऊ रोडबाट तपाईँको 8-10 जनाले उठाएर अथवा जबरजस्ती समातेर लर तपाईँको भयो कि कसरी भयो? यो कुराहरू त खुल्नु पऱ्यो त, परेन के? अदालतको न्यायाधीशले सिधै बलात्कारी भनेर फैसला हानिहाल्छ, यति वर्ष कैद भनिहाल्छ भन्ने सोध्नुभयो कि अब तपाईँको दिमागले? नौसिङ हुन्छ, नौसिङ मुद्दाको नौधरीबाट अनुसन्धान हुन्छ नि त। हावा भएर लगायो हो कि आरोप लगायो हो कि?
अनि त्यो नबुझिकन तपाईँहरूको
पल्सालाई कसरी छोड्यो त?
पार्टीको अध्यक्षले किन बर्खास्त गर्नुभयो भन्ने क्वेसन हो क्या।
एक वर्षमा छोड्यो पल्सालाई। 100% बलात्कारी भए 10 वर्ष राख्थ्यो होला नि त। बलेलाई कति दिन छोड्यो भन्नु त?
लगभग 15-20 दिन थियो नि होला।
अनि उसलाई नि बलात्कारी केसमा समातेर लाएन। अब भोलि श्रीमतीले तपाईँको श्रीमानलाई बलात्कार केस लगाइदियो भने 10 वर्ष थुनिहाल्छ त, अलिकति बुझ्दैन।
तपाईँले मैले भने तपाईँले क्वेसन बुझ्नुभयो?
मैले त तपाईँ म त एउटा व्यक्तिको मुद्दामा जाने मान्छे होइन, हामी त तपाईँको विश्व बुझेर बोल्ने मान्छे हो, तपाईँको नेपालभरिलाई कसरी राम्रो हुन्छ भनेर बोल्ने मान्छे हो।
अब यो कुराको फैसला
कहाँ एकजनाको त्यो म जसकोमा पनि बोलिहाल्छु त।
धरान नगर समितिको तपाईँहरूको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
त्यसो मैले भने भन्नुहोस् न त भने, ल म न्यायाधीश, ल म न्यायाधीश, तपाईँ बलात्कार गरेको केटी ल भन्नुहोस्, मैले सोधेँ, ल भन्नुहोस् न तपाईँलाई कसरी चाहिँ आफू बलात्कारमा परे जस्तो लाग्यो।
उहाँले त प्रष्ट रूपमा भन्नुभएको छ नि त, फलान ठाउँमा यहाँ यसरी आएको थियो, यो होटलमा बसेको थियो यसरी।
ल भन्नुहोस्, भन्नुहोस् न तपाईँ, होइन भने तपाईँ पीडित होइन, ल भन्नुहोस्।
ए प्रमाणै चाहिने उसो भए।
होटलमा कसले बोलाएर गयो पहिलो सुरुमा?
ए उहाँ भनेपछि एकजना महिला बलात्कृत हुँदा तपाईँको भिडियो खिचिराख्नुपर्ने हो?
मैले भन्दै सोध्दैछु भने तपाईँ भन्नुहोस्, उत्तर दिनुहोस्।
संसदीय पार्टीमा त्यही नियम सिकाएको छ।
भिडियो होइन भने तपाईँको आज धेरै जसो छोरा मान्छेहरू तपाईँको पैसाको कारण पनि फसिरहेको थियो।
खैर तपाईँको उहाँ यहाँ सुन्नु न,
हनी ट्र्याप कि के भन्छ नि,
अनि
पैसा कमाउनको लागि पनि तपाईँको कतिले बलात्कार केसमा फसाइदिएका छन्।
यो तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ होइन? एकजना महिला, मेरो क्वेसन भनेको तपाईँलाई एउटा महिलाले आरोप लगायो होइन, केन्द्रीय सदस्यलाई आरोप लगायो, तपाईँहरूको पार्टीमा फेसबुक स्ट्याटस,
सुन्नु न, ए सुन्नु न, सुन्नु सुन्नु, मन मिल्दा, सुन्नु न, सुन्नु, मन मिलुन्जेल चमत्कार, नमिलेपछि बलात्कारको घटना धेरै छ, धेरै छ।
त्यो पाटो अर्को होला, त्यो भोलि छानबिनमा आउला।
के को अर्को बाटो न साटो भने सिधा कुरो तपाईँलाई मैले भन्दैछु।
तपाईँहरूको पार्टीमा किन कारवाही गर्यो भने के?
तपाईँको मन मिलुन्जेलसम्म ठिक छ, अनि तपाईँको 5-6 महिनापछि, 1-2 महिनापछि, तपाईँको वर्षौँ दिनपछि मलाई बलात्कार गर्यो भन्दै आएर भयो त भने भयो।
अनि यो कुरा पुष्टि नभइकन हर्क साम्पाङले दुवैजनालाई किन आउट गर्यो यो चाहिँ भन्नु नि तपाईँ।
कति वर्ष अगाडिको घटना होला भन्नुहोस्, कति वर्ष अगाडि?
हर्क के
ल तपाईँ ठ्याक्कै भन्नुहोस् ल, होइन कति वर्ष अगाडि,
संस्कृति पार्टीमा हुँदाको घटना हो त्यो घटना, तपाईँ आफै सुन्नु न, तपाईँहरूको पार्टीको मान्छे हो,
कति वर्ष अगाडि यो भएर छ भन्नु न भने के गरी भएर छ भन्न सक्नुहुन्छ तपाईँले? हावा तालाई यत्तिकै श्रम संस्कृतिको नाम जोड्नुहुन्छ, प्राइभेट कुरा हो त्यो, सिङ्गल तपाईँको व्यक्तिगत कुराहरूमा जानुहोस्।
तपाईँहरूको पार्टीको कुरा हो, तपाईँ आफै भन्नुहोस् न, तपाईँलाई सोध्दैछु म।
होइन यो व्यक्तिगत कुरामा किन जाने, कसले गर्यो गरेन भनेर भन्न आयो म यहाँ
कस्तो व्यक्तिगत होइन, पार्टीले कारवाही चाहिँ किन गर्यो भने के?
होइन, म यो कुरा गर्न आयो त कसरी हुन्छ देश र जनताको भविष्य बन्छ भनेर ज्ञान जनचेतना अवेरनेस दिन आयो मान्छे म।
अनि हर्क साम्पाङले त्यस्तै गरेर देश बन्छ?
तपाईँ खालि मलाई त्यही सोधिरहनुहुन्छ, खालि तपाईँ हाम्रो श्रम संस्कृति पार्टीको विरुद्ध मात्र तपाईँ बोल्न खोजे जस्तो गर्नुहुन्छ।
हर्क साम्पाङले त्यस्तै गरेर देश बन्छ? तपाईँ श्रम संस्कृतिको मान्छे हो, श्रम संस्कृतिको विषयमै कुराकानी गरे मैले। तपाईँहरू देश बनाउने भन्नुहुन्छ, देश सिँगै माटो 3 करोड जनता छ भन्नुहुन्छ आफ्नो पार्टीभित्र तपाईँको
अनि तपाईँ त्यो बलात्कारको कुरो भन्ने किन ल्याएर? बलात्कारको थरी थरी हुन्छ, प्रकार हुन्छ। अब गरिमाको केसमा तपाईँको त्यो जसले जघन्य अपराध गर्यो त्यसलाई चोपै काटे पनि हामी खुसी छौँ, कानुन सच्चाएर त्यसलाई फाँसी दिए पनि हामी खुसी छौँ।
होइन। हर्कजीले त झोला हर्क साम्पाङले झोला काट्नुपर्छ भनिराख्नु भएको छ।
तर सुन्नुहोस् सुन्नुहोस्, मन मिल्दा अनि नमिल्दा आएर बलात्कार भयो भने खण्डमा केटा मान्छेलाई पनि कारवाही हुन हुँदैन। त्यस्तो त केटी मान्छेलाई चाहिँ सजाय दिनुपर्छ, कारवाही गर्नुपर्छ, त्यस्तालाई चाहिँ कोर्रो हान्नुपर्छ भन्ने हाम्रो कुरा हो।
राजेश खिम्दुङलाई किन कारवाही गरेको भने कि हर्क साम्पाङले?
तपाईँको
तपाईँलाई अघिदेखि मैले यही सोध्दैछु, अब तपाईँ अन्त अन्त मोड्नुहुन्छ कुरो।
केही समयलाई उहाँले सस्पेन्डमा राख्नुभयो होला त।
अनि केटा मान्छे पीडित छैन भने त्यसले कारवाही गर्नु त भएन नि त, पार्टीको सिद्धान्त त्यही हो। हर्क साम्पाङ किमजोङ हो र?
अब यो कुरामा नअल्झौँ कि हामीलाई जनताको भविष्य कोर्नु छ।
तपाईँसँग आधार छैन भन्नु न, तपाईँसँग आधार छैन भन्नु न बरु।
तपाईँको के
मसँग प्रमाण छैन, आधार छैन, यो के अरे हर्क साम्पाङले जे गरे पनि हुन्छ, त्यो जय जयकार गर्ने भन्ने त होला नि त होइन?
अनि हर्क साम्पाङ यस्तो उहाँले अब तपाईँको केही समयलाई तिमीहरू गन्थ्याङ गुन्थुङ गरिरह, मिलौ व्यक्तिगत कुराहरू के हो कसो हो भनेर पनि आउट गर्दै होला।
तपाईँहरूको अध्यक्षले नै आरोप लगाइराख्नु भएको छ त उहाँले, तपाईँहरूको अध्यक्षले नै आरोप लगाइराख्नु भएको छ। हर्क साम्पाङसँग भेट्दाखेरि राजेश खिम्दुङसँग भेट्न नजाऊ नराम्रो छ भन्ने रे, राजेश खिम्दुङलाई भेट्दाखेरि हर्क साम्पाङ नराम्रो छ भेट्न नजाऊ भनिरहेछ। अब तपाईँको अध्यक्ष जोडिरहेछ त अब हामीले प्रश्न नगर्नु।
यस्ता यो खुरापाती कुरो मलाई नराख्नु, यो भाइरस कुरा हो के तपाईँको। यो सबैको कल्याण होस्, राम्रो होस्। जबरजस्ती फसाउनु खोज्या हो भने केटीलाई भए पनि तपाईँको ऊ कारबाही हुनुपर्छ भने। कति घटना तपाईँको आज तपाईँको केटा निर्दोष पनि फसिया छ के, फस्छन् भने
दोषी निर्दोष त पछि पछि थाहा पाउने कुरा हो नि त, यो उजुरीमा गइसकेपछि थाहा पाउने कुरा हो नि त।
यो अदालतले सम्बन्धित निकायले हेर्ने केस हो ल। त्यसो भए
अहिले नै हर्क साम्पाङले किन हेर्या, मेरो प्रश्न यहाँनिर हो कि तपाईँलाई? अहिले नै हतार हतारमा गएर केन्द्रीय सदस्यबाट किन आउट गरेको भन्ने चाहिँ मेरो प्रश्न हो कि तपाईँलाई?
त्यसो भए सुदन गुरुङले किन तपाईँको गृहमन्त्रीले राजीनामा दियो त? भन्नुहोस् त पहिलोचोटि।
त्यो त उहाँको स्वेच्छाले नैतिकताको आधारमा दिनुभयो हो नि त।
नैतिकताले फोकटै अहिले अब भोलि दियोस् नि त राजीनामा, प्रधानमन्त्रीले भोलि दियोस् नि त। ट्याग लाएर होइन तपाईँको सेयरमा लगानी कति कति देखेर होइन, जनस्ताबाट तपाईँको न्युज निक्लिसकेपछि दाग लागेर होइन।
स्वेच्छाले राजीनामा दिनु र आउट गर्नु फरक कुरा हो कि रूपकजी?
महामन्त्री मुकुल ढकाललाई किन निकाल्यो राजसभाको रवि लामिछानेले?
त्यो त भित्री कुराहरू फ्ल्यास गरेर होला नि त।
ए तपाईँहरूको नि भित्री कुरा फ्ल्यास गर्यो, त्यस कारणले गर्दा शुक्र कुमारीलाई कारवाही गर्यो होइन?
होइन,
हर्कजीको नि बाहिर कुरा आउँछ भनेर फ्ल्यास।
यसमा चाहिँ त्यो भन्न मिल्दैन, यसमा चाहिँ त्यो भन्न मिल्दैन।
ए त्यसमा चाहिँ मिल्दैन,
भन्न खोजेको तपाईँको के हो त भनेर निकाल्छन् कि अब निकाल्न चाहे अध्यक्षले भने अन्त हाम्रो ल तपाईँलाई सिधा कुरो 5 सेकेन्ड फेसबुकमा लेख्यो भने तपाईँको हट्छ भनिराखेको छ नि त, भनेको छन् गरे।
सजिलो छ है तपाईँहरूको। हुन त तपाईँहरूको फेसबुके पार्टी भन्छन् नि हो,
निर्वाचन गएर कुन पार्टी हो भनेर सोध्नुहोस् न गएर, भोलि गएर जानुहोस् त, कहाँनिर छ भन्नु निर्वाचन।
यहाँ
निर्वाचन भने नारायण हेटी दरबारभन्दा अलि यता, लैनचौरभन्दा अलिकता उता, नारायण हेटीभन्दा अलिकति यता, परराष्ट्र के अरे लैनचौरभन्दा अलिकति उता, यता लैनचौरबाट जाँदा कि हामी बालाजु सोरहुटे हुँदै जाँदाखेरि दाहिनेपट्टि साइडमा छ, त्यहाँ गएर सोध्नुहोस्
त्यहाँनिर छ। तपाईँहरूको केन्द्रीय कार्यालय चाहिँ कहाँ छ ठ्याक्कै भनिदिनुहोस् त।
हर्क साम्पाङको के पार्टी रहेछ भनेर, के भनेर दर्ता रहेछ भनेर भोलि सोध्नुहोस्।
तपाईँहरूको पार्टी चाहिँ के अरे केन्द्रीय कार्यालय कहाँनिर छ भन्नुहोस् न। केन्द्रीय कार्यालय चाहिँ कहाँ छ भन्नुहोस् न।
यस्तो भुराभुरी कुरा सोधेर नबस्नु, नअल्छौँ न भने तपाईँ
पार्टीको केन्द्रीय कार्यालय कहाँ छ भन्नुहोस् न, म इन्टरभ्यू अगाडि बढाउँदिनँ ल। तपाईँ नेता भनेर भनिराख्नु भएको छ।
होइन होइन, भुराभुरी कुरा सोधेर नअड्क्यौँ हामी।
छैन केन्द्रीय पार्टी कार्यालय छैन, फेसबुकबाटै गर्नुहुन्छ होइन सबै?
छ के भने
तपाईँहरूको सबै कामहरू फेसबुकबाट गर्नुहुन्छ, केन्द्रीय कार्यालय छैन।
भोलि जाउँ, भोलि जाउँ, तपाईँलाई लैजान्छु म।
कहाँ जाने भन्नुहोस् न, म कहाँनिर आउँ भन्नु न, कहाँनिर आउँ?
भोलि जाउँ, लैजाउँ, लैजान्छु नि तपाईँलाई भोलि।
त्यही त कुन ठाउँमा आउने भन्नु न।
अब त्यही भएर सुन्नुहोस्, सानातिना कुरामा नअल्झौँ हामी।
तपाईँलाई यस्तै तरिका हो भने हर्क साम्पाङबाट पनि थ्रेट छ हेर्नुहोस्। अब गीत गाउन नआउने मान्छे, श्रमदाता नभन्ने मान्छे सबै फेसबुकबाट आउट हुन्छ।
मलाई किन कुरा, हामीले त गीतको अर्थ बुझिसकेका मान्छे हौँ, अर्थ बुझिसकेका मान्छेलाई गीत गाउन आउँदैन भनेर हुन्छ तपाईँको?
केन्द्रीय कार्यालय चाहिँ कहाँनिर छ भनिदिनुहोस् न मलाई।
होइन, गीत आउँदैन भने तपाईँ जे कुरा नै आउँदैन भन्ने नि।
होइन, मैले सोधेको क्वेसन एउटा छ, तपाईँ अर्को अर्को भनिराख्नु भएको छ हो।
हाम्रो धरती हाम्रो आकाश, हाम्रो धरती हाम्रो आकाश भनेपछि हाम्रै परिवेश भन्ने गीत बुझ्नु भएन अर्थ?
केन्द्रीय कार्यालयमा भेट हुन्छ हर्क साम्पाङ? त्यही त, तपाईँहरूको केन्द्रीय कार्यालयमा भेट हुन्छ हर्क साम्पाङ?
होइन, मैले तपाईँलाई अब के भन्ने कतिचोटि बुझाउन खोज्नु होइन, तपाईँलाई भोलि लान्छु त भएन, उहीँ गएर कुरा गरौँला।
थाहा छैन भन्नु न सिधै, तपाईँ मुख नचपाउनु न।
तपाईँलाई रिस उठ्यो त्यसो भए निर्वाचन देखाइदिन खोजेको मैले देखाइदिएको रिस उठ्यो।
होइन, त्यो भन्न खोजे होइन मैले।
रिसाएर हुँदैन नि पत्रकार महोदय, रिसाएर मात्र हुँदैन, हामी मिलेर मिलेर ट्याक्क जानुपर्छ, अगाडि बढ्नुपर्छ।
केन्द्रीय कार्यालयको ठेगाना दिनुहोस् न मलाई भन्न खोजे हो कि तपाईँलाई।
कसरी हुन्छ हामीले नागरिकहरूलाई राम्रो हुन्छ त्यो बाटो जानुपर्छ।
रूपकजी अलिकति गीत गाइदिनुहोस् ल, यो साह्रै इरिटेट भयो मलाई तपाईँको यो हाम्रो धरती हाम्रो आकाश गीत गाइदिनुहोस् ल, अब एकचोटि सुनौँ न प्लिज।
ए
कम्तीमा तपाईँ जतिको मान्छेले पुरा गीत गाएर सुनाउनुपर्छ, आज च्यालेन्ज भयो तपाईँलाई। ल
यहाँ मोबाइलमा छ कि हस्तो कुरा गर्छन् अहिले। ल
गाउनुहोस् न, दुई लाइन त गाउनुहोस् प्लिज अलिकति।
गाउनलाई मैले प्र्याक्टिस गरेको छैन के
होइन भन्नुहोस् न, तपाईँ कसरी श्रमदाता भयो त नि?
तपाईँलाई भनिन त, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
अब अलि लायमा गाउनुहोस्, तपाईँ बाँसुरी वादक पनि हुनुहुन्छ, अलि लायमा गाउनुहोस्,
श्रम गरी
अलि लायमा गाउनुहोस् न, जिब्रो नचपाइकन गाउनुहोस् ल, आज प्रमाणित गरिदिनुहोस् तपाईँ म श्रमदाता हो भनेर।
म ए यो कुरामा पनि नअल्झौँ कि अर्कै कुरा जाउँ। ल अरू तपाईँहरूलाई नथाहा पाएका कुराहरू केही छन्, त्यो कुराहरूको उत्तर दिन्छु म। कसरी राम्रो हुन्छ नेपाल, कसरी बिग्रियो सोध्नुहुन्छ? नेपालमा के के भइरहेछ, हामी जनताको भविष्य किन अन्धकारमा रुमल्लिराखेको छ?
तपाईँ गीत गाउने कि नगाउने? तपाईँ गीत नगाउने?
आज तपाईँको करोडौँ जनता बाहिर छन्, आज तपाईँको महिनामा लाखौँ जनता विदेश जानु पर्यो, कसरी रोक्ने यो हत्या हिंसा घटना, कसरी रोक्ने, देश आत्मनिर्भर कसरी बनाउने, यस्तो कुरामा जाउँ न भने। अब गीतमा चाहिँ छ फेरि है, हर्क साम्पाङको गीतमा छ,
हर्क साम्पाङको पार्टीलाई त तपाईँहरू जस्तै सदस्यले त माटोमै मिलाउने भयो उसो भए अब होइन,
मरेपछि त माटोमै मिल्ने हो तपाईँ हामी सबैजना।
जिउँदैमै माटोमा मिलाउने भयो नि, समस्या त्यहाँनिर भयो क्या रूपकजी।
कसरी मिलाउने भन्नु खोज्यो तपाईँले?
तपाईँहरूलाई केही थाहा छैन, हावातालमा बोलिराख्नु भएको छ।
थाहा छैन?
ढुङ्गा उचाल्दैमा चाहिँ अब ढुङ्गा उचालियो होइन, विकास हुन्छ भन्यो,
मलाई थाहा भए जति कुरो तपाईँले थाहा पाउन त 7 जुनी तपस्या गऱ्यो भने 7 जुनी तपस्या गर्नुपर्छ तपाईँले, त्यति कुरो थाहा छ हामीलाई।
तिनवटा पुल बन्ने ठाउँमा एउटा पुल बनाएर आयो होइन। शुक्र कुमारी राईले संस्कृति पार्टीमा धेरै बलात्कारी छन् भनेर आरोप लाउनु भएको छ।
बलात्कारी त तपाईँ पनि बलात्कारी हो। तपाईँको श्रीमती छ कि छैन?
संस्कृति पार्टी होइन नि म
श्रीमती छ कि छैन तपाईँको?
छ,
गर्लफ्रेन्ड थियो कि थिएन? अथवा तपाईँको सबै बलात्कारी हो के?
कसलाई भन्न खोज्नु भएको तपाईँले? अब यो गम्भीर आरोप लाउनु भयो नि त।
बलात्कार भने अब शारीरिक सम्पर्क बिहे गरे जति सबैले गरेको छ। अब कसरी गर्यो, मिलाएर गरेको गरेन भन्ने कुरा।
तपाईँ आफैले बलात्कारीको झोला काट्नुपर्छ भनेको छ, तपाईँबाट सुरुवात गरौँ त। उसो भए सबै बलात्कारी हो भने तपाईँबाट सुरुवात गरौँ, झोला काटौँ।
प्रकृति हेर्नुपर्छ भने होइन त मैले होइन, घटनाको
अघि त बलात्कारी त बलात्कारी हो नि, प्रकृतिको कुरा छोडिदिनुहोस् न, बलात्कारी भने बलात्कारी हो।
हेर्न परेन भने होइन।
ए तपाईँहरूको पार्टीमा अलिक क्याटेगोरी छ, भनिदिनुहोस् न कुन कुन टाइपको बलात्कारी हुनुहुन्छ।
सोभिता गौतमले के भन्यो अरे कानुन मन्त्रीले, बलात्कार भनेको एक झापड हाने जस्तो हो भने होइन।
अहिले भाइरल भइरहेछ त्यो विषय पनि।
अनि मानिराख्नु भएको छ त कानुन मन्त्रीको कुरा चाहिँ।
त्यो त उहाँहरूको पार्टीले मान्नु होला, हामी मान्दैनौँ।
तर उनले भनेको कुरो कतिको ठिक छ भने उनी जत्तिकै युवतीलाई आफ्नो श्रीमानले होइन त्यो भाइलाई चाहिँ झापड हाने जस्तो हो। तर 3 वर्षको केस, 8-9 वर्षको निर्मला, भगीरथी, लगभग लगभग कति साना केटाकेटी बच्चा भनौँ न, नाबालिकाहरू, बालबालिकाहरू बलात्कारपछि हत्या भएको छन् नि, त्यो चाहिँ गम्भीर हो। तर तपाईँको 18, 20, 22 माथितिर भइसकेका मन मिलेर होइन तपाईँको, अनि पछि तपाईँको वाद विवाद परेर अथवा यसलाई कसरी फसाउँ, यसलाई कसरी तल पारौँ, यसलाई कसरी थुनौँ, यसले भन्ने तरिकाले त्यो रिस रागले गर्ने चाहिँ त्यो अलि नर्मलमा जान्छ। अब मन मिलेर त तपाईँको यो संसारभरि सबैले, अब मैले अघि भने नि, सबैले अब उमेर पुगेपछि यताउति भएपछि सबैले हो नेचुरल त होइन।
अब त्यो नेचुरल पार्ट हो, त्योभन्दा अलग पार्टको कुरा जाने हो क्या।
अब बलात्कार भने के हो त अर्थ भन्न पर्यो भने
जबरजस्तीकरण नि, अथवा तपाईँको महिलाले चाहिँ अब इच्छा नहुँदा नहुँदै होइन अस्वीकार गर्दा गर्दै अब चाहिँ
अब कि तपाईँको कागज गरेर गर्नु पर्यो त, हामी दुईजना राजी खुसीमा शारीरिक सम्पर्क गरे हौँ भनेर ल्याब चाहिँ हान्न पर्यो अनि मात्र, नत्र भने तपाईँको कसले कसलाई कति बेला भनेर फसाइदियो भने त त्यो त अलिकति मजा आएन नि त।
अब यो केसमा हर्का साम्पाङले नीति नियम बनाउनको लागि के कुरा अगाडि बढाउँछ ल भन्नुहोस्।
योलाई उहाँले त कोर्रै कोर्रो हान्नुपर्छ भने हो त।
बलात्कारीको नियमको लागि हर्का साम्पाङले के प्रस्ताव लिएर जानुहुन्छ? ए त्यति मात्रै हो होइन, त्यति मात्रै हो।
अरू पनि छ, मिल्छ,
कानुन के बनाउने हो उहाँले, के प्रस्ताव लिएर जानुहुन्छ उहाँले,
उहाँले कुरा राख्ने हो।
के कुरा राख्नुहुन्छ, के कुरा राख्नुहुन्छ उहाँले सदनमा, के कानुन बनाउनुहुन्छ उहाँले?
कुरै बुझ्नु हुँदो रहेनछ तपाईँहरूले धेरै। यो घटना कसरी घटिरहेछ नेपालमा बढ्यो त, यो चोरी डकैती हत्या हिंसा लुटपाट, यो जघन्य अपराध, बलात्कार गरेर मान्छे मार्ने, मान्छे बेचबिखन गर्ने, अपहरण।
त्यो हामी पत्रकारिताको काम हो कि सर खोजेर लिएर आउने? तपाईँहरूलाई भन्न खोजेको मैले संस्कृति पार्टीले चाहिँ त्यसको लागि कानुन चाहिँ के लान्छ भन्ने कुरा हो।
तपाईँले केही कुरै सुन्नु हुँदो रहेनछ, बुझ्नु हुँदो रहेनछ। 1 खर्ब छुट्टौँ रोजगारी दिउँ युवाहरूलाई भने होइन भने
मैले बलात्कारीको लागि हर्का साम्पाङले कस्तो कानुन बनाउनु पर्छ भनेर जानुहुन्छ भन्ने सोध्दैछु, तपाईँ 1 खर्बको लागि कुराकानी गर्नुहुन्छ फेरि।
मैले तपाईँलाई हिजो भर्खर पनि भने जस्तो लाग्छ, प्रत्येकलाई जेल भ्रमण लैजाउँ, हेर्नलाई लैजाउँ, कानुनको शिक्षा दिउँ, अपराध गर्नुहुन्न भनेर अवेरनेस गर्नुपर्छ भनेर भने होइन भने, शान्ति बनाऊ भने होइन।
त्यो त कानुन होइन नि, कानुनको लागि चाहिँ के गर्ने भने के?
शान्ति भनेपछि के हो? जहाँ चोरी डकैती हत्या हिंसा लुटपाट यस्ता अपराधहरू केही पनि नहुने। उहाँले त प्रत्येकचोटि बोल्या बोले छन्, फेसबुकमा लेखे लेखे छन् नि भने
त्यही कानुन हो, त्यही कानुन हो, उहाँले जे लेख्यो त्यही कानुन हो।
यो अपराध कसरी रोकिन्छ त, घट्दैन त भनेर उहाँले बोलेका कुराहरू पालना गर्यो भने सबै अन्त्य छ होइन।
कसरी घट्छ ल भनिदिनुहोस् न,
रोकिन्छमा जानु पर्यो, रोकिन्छमा भनेर त्यही त भनिनँ त मैले, सबैलाई सिकाउन पर्यो, पाठ पढाउन पर्यो।
कसरी रोकिन्छ उसो भए?
तपाईँको के अरे होइन, तपाईँको अलि नियम नीति नियम कडा कडा नि बनाउनु पर्यो होइन। अनि तपाईँको त्यसपछि तपाईँको यो यो जनचेतना, त्यो एउटा कोर्रा भनेमा तपाईँको सबै कुरा पर्छ, धेरै पर्छ होइन।
कडा भन्नाले कस्तो खालको नियम बनाउने हो?
जनचेतनामा जान पर्यो, तपाईँको सिसिटिभी राख्न पर्यो सबै ठाउँमा, रातिमा होस्। अहिले अब तपाईँको हामी रातिमा जानु पर्यो नि, को कहाँबाट गयो, कसले बच्चा टिपेर लिएर गयो कि अथवा यो तपाईँको ठुलो समस्या घटाउन खोज्यो, त्यो सब देखिन पर्यो कि पुरा होइन। सिसिटिभी राख्नु पर्यो, पुलिस नपुगेको ठाउँमा पुलिस रहने ओर्ने होइन, टक्क लाएर पुलिसको मात्रा बढाउनु पर्यो। गाउँ गाउँ बस्ती बस्ती सबै ठाउँ, 77 जिल्ला 77 जिल्लाको सबै ठाउँमा तपाईँको यी कुराहरूमा पनि जानु पर्यो। अब हर्क साम्पाङले मात्र तपाईँको कति कुरा भन्ने भने भ्याउँछ नि त।
तपाईँले भनेको कुरा त
आज 2-3 मिनटमा कति बोल्ने हुन्छ र सदनमा?
कानुन बनाउनु पर्यो कि धेरै बोल्ने होइन नि त।
2-3 मिनटमा कति बोले हुन्छ?
बोल्न भ्याउँछ र?
होइन, उहाँले बोल्ने होइन, कानुन बनाउन जोड गर्नु पर्यो के।
यसलाई त आउनु पर्यो नि त। प्रधानमन्त्री भने भागेर भयो भने, प्रधानमन्त्री भागेर भयो भने अब 10 गते नै आउँछन् कि आउँदैनन् थाहा छैनन्।
संसद जस्तो मान्छे हो, माननीय मान्छे हो,
सभामुखले त बोलाएको छन्, अब सभामुखले पनि बोलाउँदा नआयो भने त बेइज्जतै हुन्छ। हेर्नुहोस्, जनता तात्तिन्छन्, उर्लिन्छन्, कुर्लिन्छन्। अब उनले आएर गर्नु पर्यो नि त भने मेहनत। यो प्रतिपक्षकोलाई दोष हुन्न के त्यति, सरकार पक्षलाई दोष दिने हो हामीले, सत्ता पक्षलाई। मैले त भनिनँ, मैले त तपाईँको।
दोष मात्रै दिइराख्ने होइन त।